ये दोस्ती। झापामा भेटौँला, झापामा सबै।
निशान मैनाली दाई, तपाईँलाई नमस्कार मेरो तर्फबाट है। तपाईँ एकदमै भाग्यमानी हुनुहुँदो रहेछ। हर्क साम्पाङज्यूसँग एउटै प्लेनमा पऱ्यो, आफूले आफूलाई थ्याङ्कफुल हुनुहोस्। हामी त भेट्न जान्छौँ भनेर यहाँ टाइम नमिली नमिली जाँदा पनि भेटाउँदैनौँ है। अनि तपाईँको संस्कार यहाँबाट राम्रोसँग झल्किरहेछ के दाई, I swear होइन, तपाईँबाट यस्तो खालको बेहोरा चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ, किनकि तपाईँ जेनजी आन्दोलनदेखि एकदमै सोसियल मिडियामा सक्रिय हुनुहुन्छ हो, अनि राम्रो राम्रो मुद्दाहरू उठाउनुहुन्छ, त्यो मलाई एकदमै मन परेको है। सबैले हेर्छ तपाईँलाई है। तपाईँ एउटा सोसियल मिडिया इन्फ्लुएन्सर जस्तो भइसक्नु भएको छ कि आवाज उठाउनमा। अनि मैले तपाईँलाई फलो पनि गरेको थिएँ फेसबुकमा, टिकटकमा, इन्स्टामा चाहिँ म चलाउँदिनँ, तर मलाई यो तपाईँको यो भिडियो देखेर नि किन झुट बोल्नु, मेरो चित्त दुख्यो कि, रिस होइन, मलाई चित्त दुख्यो है। तपाईँ घन्टीको समर्थक हो रे, ठिक छ। जस जसले माटोलाई समर्थन गर्छ, घन्टीलाई समर्थन गर्छ, अथवा भर्खर उदाएका नयाँ पार्टीलाई जसले सपोर्ट गरिराख्नु भएको छ नि, उहाँहरू सबै हामीले के चाहिएको, नयाँ नेपाल चाहिएको हो कि होइन? देशमा परिवर्तन चाहिएको हो कि होइन? हो नि है। अनि तपाईँले एकजना मान्छे जसले चाहिँ आफ्नै जीवन समर्पित गरेर म देशको लागि केही गर्छु, अगाडि बढाउँछु मेरो देशलाई, म मेरो नेपाल आमालाई अगाडि बढाउँछु, बचाउँछु भनेर एउटा अठोट लिएर अगाडि हिँडेको मान्छेलाई तपाईँले यस्तो साह्रो डिसरेस्पेक्टफुल चाहिँ कसरी गर्न सक्नुहुन्छ कि? How disgusting is this? Oh my God, how disrespectful you are. यस्तो विरोधीहरू धेरै आउँछन् कि दाइ, तर मैले तपाईँलाई चाहिँ किन रेस्पोन्स गरिरहेको छु भने तपाईँ एउटा इन्फ्लुएन्सर हुनुहुन्छ, एउटा युवा हुनुहुन्छ, एउटा जेनजी हुनुहुन्छ, बुझ्ने मान्छे हुनुहुन्छ। यो भिडियो मैले माटोको समर्थक भएर बनाएको होइन दाइ है। तपाईँ घन्टीको समर्थक हुनुहुन्छ, म माटोको समर्थक छु। त्यो हाम्रो आफ्नो आफ्नो ठाउँमा ठिक छ र रेस्पेक्ट पनि गर्नुपर्छ। तर यस्तो खालको बेहोरा त अलिकति सुहाएन के दाइ। देशलाई म अगाडि बढाउँछु, मेरो नेपाल आमा रहनुपर्छ, मेरो देश रहनुपर्छ भनेर एउटा व्यक्ति आँट लिएर अगाडि बढ्नु र तपाईँको जस्तो एउटा भिडियो बनाउँदैमा त्यो डलर कमाउनुमा धेरै फरक छ दाइ। डलर आयो भन्दैमा जे पनि गरिदिने दाइ, डिग्निटीको एउटा बाउन्ड्री क्रस गरेर कमाएको पैसा के काम के दाइ? त्यस्तो साह्रो नगरौँ न। त्यो पनि तपाईँ जस्तो मान्छेले अलिकति सुहाएन के, कसम भनेको सुहाएन। तपाईँलाई देशको माया भन्ने पनि थाहा छैन होला सायद। यो तपाईँको भिडियो देखेर मलाई त्यस्तै लाग्यो। देशको माया लाग्छ, नेपाल आमाको माया लाग्छ उहाँलाई। देशको जनता रोइरहेको उहाँले देख्न सक्नुहुन्न।